मौसम खराबीका कारण सिक्किम नपुगे पनि प्रधानमन्त्री मोदीको भर्चुअल सम्बोधन, छिट्टै सिक्किम आउनेछु।
जैसे ही राज्य सरकार तय करेगी मैं सिक्किम जरूर आऊंगा, आप सबके दर्शन करूंगा और इस 50 वर्ष की सफल यात्रा का मैं भी एक दर्शक बनूंगा।
सिक्किम राज्यत्वको 50औं वर्षगाँठमा प्रधानमन्त्रीद्वारा विभिन्न योजनाको उद्घाटन र शिलान्यास। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। आज देशका प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किमको 50औं राज्यत्वको अवसरमा सिक्किम आउने भएका थिए। बागडोगरा एयरपोर्टसम्म आइपुगेर मौसम खराबीको कारण उनी सिक्किम आउन सकेनन्। गान्तोकको पाल्जोर स्टेडियममा बिहानदेखि मानिसहरूको व्यापक उपस्थिति थियो। उक्त उपस्थिति देशका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सुन्नको निम्ति थियो। यद्यपि प्रधानमन्त्री सिक्किम आउन नपाए पनि उनले बागडोगरा फोर्स बेसबाट सिक्किमलाई भर्चुअल रूपमा सम्बोधन गरेका थिए, जहाँ उनले म पक्कै पनि सिक्किम आउनेछु, म चाँडै नै सिक्किम राज्य स्थापनाको 50औं स्वर्ण जयन्ती समारोहमा भाग लिने ग्यारेन्टी दिन्छु भनी बताए। दुर्भाग्यवश मौसमले मलाई त्यहाँ आउन अनुमति दिएन, जसको लागि म साँच्चै पछुतो गर्छु भनी प्रधानमन्त्रीले बताए। उनले यो 50 वर्षभित्र सिक्किम अन्य राज्यहरूको तुलनामा प्रेरणादायी राज्य बनेको छ भन्दै अन्य राज्यहरूको तुलनामा सिक्किमको प्रति व्यक्ति आय सबैभन्दा बढी रहेको उल्लेख गरे। यसका साथै प्रधानमन्त्रीद्वारा 5 आयोजना भर्चुअल रूपमा उद्घाटन र अन्य योजनाहरूको शिलान्यास गरिएको छ। त्यसपछि उनी अलिपुरद्वारको निम्ति प्रस्थान गरे। अलिपुरद्वारपछि उनी बिहार जाने जानकारी प्राप्त भएको छ। अब भने प्रधानमन्त्रीले कुन कुन योजनाको उद्घाटन गरे भन्ने बारे तपाईलाई जानकारी गराउँदछौँ। जिल्ला अस्पताल नाम्चीको उद्घाटन। 50,945 वर्ग फिट क्षेत्रफलमा फैलिएको 500 बेडको यो अत्याधुनिक अस्पतालले जनतालाई उच्च स्तरीय स्वास्थ्य सेवा प्रदान गर्नेछ। यसले क्षेत्रको स्वास्थ्य पूर्वाधारमा ठूलो सुधार ल्याउने विश्वास गरिएको छ। गान्तोक रिज पार्क स्वर्ण जयन्ती मैत्रेय मञ्जरी आयोजनाको उद्घाटन। सिक्किमको राज्य स्थापना दिवसको 50औं वर्षको स्मरणमा निर्माण गरिएको यो आयोजना अन्तर्गत अशोक स्तम्भ, सांस्कृतिक महत्व बोकेका मूर्तिहरू र 100 भन्दा बढी जातका फुलहरू समेटिएको अर्चिडारियम थन्ड हाउस रहेको छ। यसमा देशी प्रजातिका डेन्ड्रोबियम नोबाइल र प्रधानमन्त्री मोदीको नाममा राखिएको साइबिडियम नमो पनि समावेश छन्। ग्याल्सिङ जिल्ला अन्तर्गत पेलिङमा प्यासेन्जर रोपवेको उद्घाटन। प्रधानमन्त्री देवा INE योजना अन्तर्गत निर्माण गरिएको यो रोपवेले पेलिङबाट साङ्गाचोइलिङ गुम्बासम्मको सम्पर्क स्थापना गर्नेछ। यो गुम्बा सिक्किमका प्राचीन र महत्त्वपूर्ण धार्मिक स्थलहरूमध्ये एक हो। यो परियोजनामा 14वटा क्याबिन र 5वटा टावर छन्, जसको क्षमता प्रति घण्टा 800 यात्रु प्रति दिशा रहेको छ। गान्तोक जिल्ला अन्तर्गत साङखोलामा भारत रत्न अटल बिहारी वाजपेयीको शालिग अनावरण। पूर्व प्रधानमन्त्री तथा भारत रत्न अटल बिहारी वाजपेयीको शालिग आज बिहान सार्वजनिक रूपमा अनावरण गरिएको हो। उक्त शालिग गान्तोकबाट 34 किलोमिटर टाढा रहेको अटल अमृत उद्यानमा अवस्थित छ। पाक्योङ जिल्ला अन्तर्गत मामरिङमा गौशालाको उद्घाटन। पशुपालन तथा पशु चिकित्सा सेवा विभाग अन्तर्गत निर्माण गरिएको यो गौशालाको उद्देश्य विशेष गरी सडकमा अलपत्र, बिरामी, घाइते वा परित्याग गरिएका गाईहरूको संरक्षण र हेरचाह गर्नु हो। यसका साथै प्रधानमन्त्रीले विभिन्न महत्वाकांक्षी आयोजनाहरूको भर्चुअल रूपमा शिलान्यास पनि गरेका छन्, जसमा निम्न परियोजनाहरू छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रमका लागि प्रमुख गन्तव्यको रूपमा गान्तोक जिल्लामा स्वर्ण जयन्ती सम्मेलन केन्द्र नामलीको शिलान्यास गरिएको छ। खेलकुद र सांस्कृतिक प्रवर्धनका लागि गान्तोक जिल्लामा स्वर्ण जयन्ती खेलकुद तथा सांस्कृतिक परिसरको शिलान्यास गरिएको छ। देशकै पहिलो इको टुरिज्म स्काई वक नाम्ची जिल्ला याङयाङमा भालेडुङ्गा स्काई वक परियोजनाको शिलान्यास गरिएको छ। भारत चीन सिमाना नजिक पर्यटन पूर्वाधार विकासको निम्ति गान्तोक जिल्लामा नाथुला बोर्डर एक्सपेरियन्सको शिलान्यास गरिएको छ। बन्जी जम्पिङ, दृश्य अवलोकन डेक र पर्यटक सुविधा सहित ग्याल्सिङ जिल्लामा सिङसोर पुललाई ग्लास स्काई वकमा रूपान्तरण गर्न शिलान्यास गरिएको छ। महिलाको रोजगारी र सशक्तिकरणका लागि गान्तोक जिल्लाको तादोङमा कामकाजी महिलाका लागि छात्रावासको शिलान्यास गरिएको छ। स्थानीय समुदायका लागि स्वास्थ्य सुविधा विस्तार गर्न पाक्योङ जिल्लामा 100 बेडको जिल्ला अस्पताल शिलान्यास गरिएको छ। उक्त उद्घाटन र शिलान्यास भएका योजनाले सिक्किमको स्वास्थ्य, पर्यटन, पूर्वाधार, महिला सशक्तिकरण र सांस्कृतिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।